आएर भनेर भन्नु 2 महिना जति अगाडि 12वटा होइन तिम्रो हेर्नुहोस् त भनेर देखाएको, उहाँ झन्डै झन्डै ओहो भनेर बिहोस जस्तो हुन लाग्नु भएको थियो। 50वटा गेम भइसक्यो 5 महिना। त्यति धेरै इभेन्ट हुन्छ हाम्रो। इन्टरनेसनल पार्टिसिपेसनको क्रममा नेपाल बुद्धिचाल महासङ्घले अहिले टिकट दिएर पठाउने गरेको छ। नेपालले गर्नुपर्ने चाहिँ नेसनल अन्तर्राष्ट्रिय महासङ्घबाट चाहिँ तोकिएको गेमहरू सबै हामीले चाहिँ 8वटा चाहिँ इभेन्टहरू गर्छौँ। हिसाबमा, नलेजको हिसाबमा उहाँसँग जुन स्कुलसँग भएका स्कुल are the factory हुन्छ, हरेक चिजको फ्याक्ट्री हुन्छ, त्यो स्कुलको सम्बन्ध समन्वयको हिसाबमा उहाँसँग श्रमिकमा बसेर काम गर्न सक्नुहुन्छ। र म पनि काठमाडौँ नै धेरै बस्छु, त्यस कारणले यति धेरै सम्भावना भएका स्कुलहरू प्राइभेट स्कुल मात्र 3000 भन्दा बेसी चाहिँ काठमाडौँमा छन्। अब बन्ने कमिटीमा कमसेकम वार्षिक रूपमा 3-4वटा कार्यक्रम होस्। म त।
साथ दिनुभएको छ, तसर्थ हृदयदेखि आभार प्रकट गर्दै आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि माननीय शेरबहादुर कुँवरज्यूको हातबाट उहाँलाई कदरपत्र प्रदान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यहाँ टेबलमा रहेको छ। म यो कदरपत्र एकपटक यहाँ announce Chess Association certificate of appreciation being partner, event पार्टनरको रूपमा हामीलाई साथ दिनुभएको यो कार्यक्रमका लागि यस अघिदेखि नै प्रयासहरू गरिराख्नु भएको थियो। कार्यक्रम संयोजक भन्दा पनि फरक पर्दैन कि जस्तो लाग्ने उहाँको भूमिका हेर्दाखेरि र सदैव हामीलाई एउटा सल्लाहकार अभिभावकको रूपमा हामीलाई साथ दिँदै आउनुभएको छ। तसर्थ हृदयदेखि नै आभार प्रकट गर्दै हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। प्रमुख अतिथिज्यूलाई फेरि एकपटक म दुःख दिनेतर्फ लाग्दैछु। अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान गरिदिनु हुनका लागि म क्रमशः नाम लिँदै जानेछु र यहाँहरूले मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि काठमाडौँ जिल्ला बुद्धिचाल संघको सातौं साधारण सभा उद्घाटन समारोहका प्रमुख अतिथिज्यू श्री माननीय शेरबहादुर कुँवरज्यूलाई फेरि एकपटक अनुरोध गर्दछु कदर मायाको चिनो प्रदानका लागि र मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु धरम लामाज्यूलाई मायाको चिनो ग्रहण गरिदिन बहादुर राणा भाटज्यूलाई मायाको चिनो ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल बुद्धिचाल महासंघका कोषाध्यक्ष तथा यस जिल्ला तथा निर्वाचनको केन्द्रीय प्रतिनिधि पनि हुनुहुन्छ। अबका लागि मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु जिल्ला विकास समिति काठमाडौँका अध्यक्ष इन्जिनियर रूपा थापा मगरज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि, चिनो ग्रहण गरिदिनु हुनका लागि, यसै गरिकन मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि। यो अलिकति ढिलो आउनु भएको भएर अलिकति धेरै धेरै धन्यवाद छ यहाँको उपस्थितिका लागि। पदाधिकारी प्रमुख अतिथिज्यूलाई दुःख दिनेतर्फ लाग्दैछु। प्रमुख अतिथिज्यूको हातबाट नेपाल बुद्धिचाल महासंघका केन्द्रीय सदस्यहरू रमिला पोखरेलज्यू मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि अगाडि आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली। यस बुद्धिचाल खेलमा महिलाको सहभागिता एकदमै न्यून देखिरहेका छौँ हामीले। यसै गरिकन सुशील चौधरीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरिकन मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि प्रवीण भडेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। प्रवीण भडेलज्यू यहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरिकन मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि विनोद विश्वकर्माज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। विनोद विश्वकर्माज्यू यहाँलाई पनि मायाको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरूको माया साथको कारणले आज हामी यस सातौं साधारण सभा योगदान सदैव रहिरहोस् भनेर हामीले यसरी नै सम्मान गर्न पाइरहौँ भन्ने पनि लाग्छ। र अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। आजको हाम्रो यस कार्यक्रमको शोभा बढाइदिनु हुनका लागि पाल्नुभएका आजको हाम्रो यस कार्यक्रम काठमाडौं जिल्ला बुद्धिचाल संघ सातौं साधारण सभा समुद्घाटन समारोहका प्रमुख अतिथिज्यू माननीय शेरबहादुर कुँवर, जो प्रतिनिधि सभा सदस्य एवं पूर्व रोजगार तथा सामाजिक सुरक्षा मन्त्री समेत हुनुहुन्छ, उहाँको उपस्थितिले हामी निकै गौरवान्वित महसुस गरिरहेका छौँ र उहाँको उपस्थितिले उहाँको गरिमामय उपस्थिति भयो भन्ने लाग्छ। तसर्थ आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु माननीय शेरबहादुर कुँवरज्यूलाई।
जिल्ला बुद्धिचाल संघको सातौं अधिवेशनको यस उद्घाटन यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल बुद्धिचाल संघका केन्द्रीय महासचिवज्यू, केन्द्रीय कोषाध्यक्षज्यू, जिल्ला खेलकुद काठमाडौँका अध्यक्षज्यू, खेलकुद विकास समितिका अध्यक्षज्यू, जिल्ला युवा समिति युवा परिषद होला, एउटा युवा परिषदका सदस्य अध्यक्षज्यू र यस कार्यक्रममा पाल्नुभएका विशिष्ट महानुभावहरू, यो काठमाडौँ जिल्ला खेलकुद बुद्धिचाल सङ्घका पदाधिकारीज्यूहरू र अहिले काठमाडौँ जिल्ला बुद्धिचाल सङ्घले सम्मानित गरिनुभएका विशिष्ट महानुभावहरू सबैलाई मेरो हालपा छ। र सबभन्दा पहिला यहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। मलाई यो कार्यक्रममा आएर एउटा उपस्थित हुने मौका दिनुभयो, सहभागी हुने मौका दिनुभयो, त्यसको लागि आयोजक कमिटीका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खेलकुदको बारेमा त धेरै कुराहरू पूर्ववक्ता साथीहरूले धेरै भनिसक्नुभयो। हिजो खेलकुदको बारेमा मान्छेलाई जानकारी थिएन, खेलकुदप्रतिको चासो थिएन, राज्यलाई पनि खेलकुदप्रति त्यति चासो थिएन। तर बिस्तारै बिस्तारै खेलकुदप्रतिको माया मोह जाग्दैछ। आम नागरिकलाई जब आम नागरिकलाई नै खेलकुदप्रतिको चासो जाग्छ भने स्वाभाविक रूपमा राज्य त्योभन्दा पृथक हुन सक्दैन, सरकार त्योभन्दा पृथक हुन सक्दैन। पब्लिकको डिमान्डभन्दा राज्य टाढा जान सक्दैन, ढिलो होस् चाँडो होस् राज्यले सम्बोधन गर्नुपर्ने हुन्छ। र हामी केटाकेटीमा त झन् एउटा कपडाको बल सँगसँगै अहिले हामी हरेक क्षेत्रको जानकारी लिन सक्छौँ। 21औं शताब्दी भन्छौँ नि, 21 शताब्दी हामीलाई लाग्यो कि लागेन भन्छौँ। केही ठाउँमा त हामीलाई पनि लागिसकेको छ। अथवा बुद्धिचालको बारेमा यसका मेरिट डिमेरिटहरूको बारेमा हामीले बुझ्दाखेरि, रिसर्च गर्दाखेरि, युट्युबमा मात्र हामीले रिसर्च गऱ्यौँ भने धेरै कुराहरू भेटाउन सक्छौँ। फेरि यो बुद्धिचाल भनेको यति महत्त्वपूर्ण चिज हो। पहिला पहिला हामी विद्यार्थी कालहरूमा, हामी त केटाकेटीदेखि नै अलि राजनीतिमा बढी लाग्यो। म पनि 13 वर्षको उमेरमा राजनीतिमा लागेँ। 46 सालमा थानकोटमा गुरिल्ला पक्राउ भन्दाखेरि त्यो गुरिल्लामा म पनि थिएँ पक्राउ खाने। थोरैजना हामी पक्राउ खाएका थियौँ, गएका थियौँ। भर्खर म ब्याचलरमा पढ्थेँ र थानकोटमा हामीले एक्सन गर्न पार्टीले पठाउँदाखेरि गुरिल्लाको रूपमा हामीलाई पक्राउ गरिएको थियो र केही दिन हामीलाई हिरासतमा राखिएको थियो। भनेपछि अब राजनीतिलाई पनि एउटा खेल त भन्छ। र त्यति बेला अलि राजनीति पृथक थियो। हामीले चिनिया कथाहरू, रसियाका कथाहरू, मलाई लाग्छ हामी 10 क्लासमै कण्ठ गऱ्यौँ। अझ हामी कम्युनिस्ट पार्टीका सदस्यहरू त आमा होइन, रुसी कथा जो विश्वभरिका मान्छेले पढेर सबभन्दा पपुलर थियो, चिनिया युवाका कथा, युवाहरू कसरी सङ्गठित भए, कसरी उनीहरूले क्रान्ति गरे भन्ने कुरा त मलाई लाग्छ हामीले 10 क्लास आइए पढ्दाखेरि सकिसकेका थियौँ। र धेरै कुरामा एउटा इथिकको हामी पोलिटिक्स क्रान्तिकारी नेता फिडेल क्यास्ट्रो जो 12 in 1, 12 जनामा एकजना हुनुहुन्थ्यो। 12 जनामा एकजनाले क्रान्ति गरेर झन्डै झन्डै 2-3 वर्षमा के अरे क्युबामा क्रान्ति सम्पन्न गरिदिनु। कथाहरू हामी पढ्थ्यौँ। गोली चलिरहेको हुन्थ्यो, लडाइँ चलिरहेको हुन्थ्यो, उहाँहरूलाई वारेन्ट जारी गरेको हुन्थ्यो र उहाँहरूलाई पक्ड्नुको लागि वरिपरि सेक्युरिटीहरू आइसकेका हुन्थे, तर उहाँहरू चेसको गोटीहरू चालिरहनु भएको थियो। कति महत्त्वपूर्ण रहेछ त्यो, कति बुद्धि लाउनु पर्दो रहेछ, कति बुद्धि खियाउनु पर्दो रहेछ, यसको महत्त्व कति छ भन्ने कुरा त त्यसबाट पनि थाहा हुन्छ। मृत्युको मुखमा जाँदैछौँ तैपनि चेस चाल्न छोडेको छैन। यी कथाहरूबाट पनि हामीले यो खेलको बारेमा विशेष हामीले अलिक बुझ्ने अवसर पाएका थियौँ। र पहिलोचोटि मैले उहाँहरूले अघिल्लोचोटि बुद्धिचालको बारेमा महेन्द्रनगरमा कार्यक्रम आयोजना गर्नुभएको थियो नारायणजीले, त्यहाँ हामीलाई पनि बोलाउनु भएको थियो र त्यहाँ पनि हामीले यो कार्यक्रममा हामी सहभागी भयौँ। र अहिले अब दोस्रो पाटोमा म धेरै लामो त बोल्दिनँ, अब दोस्रो पाटोमा राज्य र खेलकुदको सम्बन्धको बारेमा पञ्चायतकालमा खेलकुदलाई लोकतन्त्रवादीहरू प्रजातन्त्रवादीहरूका विरुद्धमा उपयोग गरियो। जम्मैलाई त्यति बेला हामी मण्डली भन्थ्यौँ। खेलकुदमा लागेका मान्छेहरूलाई मण्डलीको रूपमा हामीले चित्रण गर्थ्यौँ त्यति बेला। लोकतन्त्रवादीहरू, प्रान्तवादी, चाहे त्यो काङ्ग्रेस खेमामा होस्, चाहे प्रजातन्त्रिक खेमामा होस्, चाहे वामपन्थी खेमामा होस्, र प्रयोग पनि त्यही ढङ्गले गर्थे। शरदचन्द्र चार दरबारकै मान्छे त्यसको सञ्चालक हुन्थे, मेन स्ट्रिम दरबारबाटै चल्थ्यो। तर लोकतन्त्र आइसकेपछि खेल भनेको स्वास्थ्यको लागि भन्ने नारालाई हामीले अगाडि बढायौँ। स्वस्थ रहनको लागि पनि खेल चाहियो। बुद्धिचाल आफ्नो ठाउँमा छ, मार्शल आर्ट आफ्नो ठाउँमा छ, भलिबल, फुटबल, अहिले राइजिङ अझ क्रिकेट आफ्नो ठाउँमा छ। हरेकको आफ्नो ठाउँमा साउ तिर्नुपर्ने, किस्ता तिर्नुपर्नेलाई विकास माग्दाखेरि पनि पैसा छैन। त्यो जहिले पनि अर्थमन्त्री जो भए पनि त्यही हो, अहिलेसम्म पनि त्यही हो। तर होइन, हामीले बजेटको प्राथमिकरण गरौँ। हामीले के भन्यौँ भन्दाखेरि एकातिर उत्पादनतिर लगाउँ, उत्पादकत्व बढाउनेतिर लगाउँ। त त्यसैले अहिले जसरी एकदम चासोका साथ हाम्रा युवाहरू खेलकुदमा जुन एक खालको राष्ट्रलाई चिनाउने काम गरिरहनु भएको छ, नेसनल मात्र होइन इन्टरनेसनल गेमहरूमा पनि, पहिला त मार्शल आर्ट्स मात्र थियो होइन, बुद्धिचाल त्यत्तिकै छ, अन्तर्राष्ट्रिय क्षेत्रमा परिचित छ नेपालको बुद्धिचाल सेक्टर भनेको। अहिले मार्शल आर्ट मात्र थियो, अहिले क्रिकेट पनि छ, अनि फुटबल भलिबलहरू पनि त्यत्तिकै छ। त त्यसैले यो क्षेत्रलाई हामीले उपेक्षा गर्नुहुन्न, यो क्षेत्रलाई पनि उच्च प्राथमिकता साथ हामी प्राथमिकता दिउँ भनेर हामी धेरै सांसदहरूले हामीले प्रधानमन्त्रीज्यू पनि त्यसो भन्दा अर्थमन्त्री भए, त्यसपछि प्रधानमन्त्री भए, त्यही जगमा टेकेर मोदीले अलिक डन्डा चलाए, 500को नोट बन्द गर्यो, 1000 रुपियाँको नोट बन्द, सबैको सम्भावना छ। आज चिनियाहरूलाई गर्दै हेर्नु सक्छ, लगाइदियो नि त टौँ उच्च राख्नेछन् विश्वास भन्ने विश्वासका साथ हामी पनि लागिरहेका छौँ। तपाईँहरू पनि लाग्नुहोस् र चाहे स्थानीय तहमा होस्, चाहे प्रदेशमा होस्, चाहे सङ्घीय सरकारमा होस्, हामी सबै ठाउँबाट पहल गरौँ र आउने बजेटहरूमा विगतका भन्दा केही न केही पर्सेन्ट अगाडि बढाइ गर्नुपर्छ भन्ने मान्यता हामी राखौँ। त्यसको लागि हामी बोली पनि रहेका छौँ। सम्भवतः सम्बोधन हुन्छ होला पनि, र सम्बोधन गराउने कुरामा गराएन भने पनि हामीले सदनमा ती आवाजहरू हामी अवश्य पनि उठाउनेछौँ भन्ने विश्वास म यहाँहरूलाई दिलाउन चाहन्छु। अन्तमा काठमाडौँ जिल्ला बुद्धिचाल संघको यो जुन सातौँ अधिवेशन भइरहेको छ, नयाँ नेतृत्व पनि चयन होला, परिवर्तन होला वा नेतृत्वको निरन्तरता पनि होला, तर अधिवेशन भइसकेपछि पुरानो भए पनि नयाँ हो, नयाँ आए पनि नयाँ, यसलाई यही ढङ्गले बुझ्नुपर्छ। किनकि हामी वैधानिक तहमा विधानअनुसार अगाडि बढेका छौँ र नयाँ आउने नेतृत्व सफल, एकदम सशक्त, अझ काठमाडौँ जिल्ला बुद्धिचाललाई अझ देशव्यापी रूपमा एकदम उत्कृष्ट संस्थाको रूपमा परिचित बनाउनमा सफल होस् र खेलाडीहरू उत्पादनको एउटा थलो बनोस्, खेलाडीहरूलाई नीति निर्देशन दिने, विधि विधान बनाउने एउटा थलोको रूपमा सशक्त ढङ्गले अगाडि बढोस् भन्ने यही शुभकामना दिँदै बिदा हुन्छु। हवस् त, धन्यवाद। नमस्कार।
धन्यवाद। आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि माननीय शेरबहादुर कुँवरज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा र यहाँको उपस्थिति नै हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। प्राथमिकता दिइकन आजको यस कार्यक्रमका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई आयोजकको तर्फबाट, काठमाडौं जिल्ला बुद्धिचाल संघको तर्फबाट मायाको चिनो प्रदान गर्दछौँ। यहाँहरू सबैले जोरदार ताली सहित उहाँलाई धन्यवाद पनि दिउँ, किनभने यस समुद्घाटन समारोहको र अबका लागि काठमाडौं जिल्ला बुद्धिचाल संघको सातौं साधारण सभाको समुद्घाटन समारोहलाई समापन गरिदिनु हुनको लागि, सँगसँगै धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि आजको हाम्रो यस कार्यक्रमका सभाध्यक्ष ग्रहण गरिराख्नुभएका व्यक्तित्व यस काठमाडौं जिल्ला बुद्धिचाल संघका अध्यक्ष श्री केशव श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसपछि बन्द सत्र हुनेछ। यसपछि यो समापनपछि 15 मिनटको ब्रेक रहनेछ। तत्पश्चात मलाई दिनुभएको छ। अहिलेको लागि धन्यवाद ज्ञापन सहित समापन गरिदिनु हुनका लागि सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यो काठमाडौँ जिल्ला बुद्धिचाल संघको सातौँ साधारण सभामा पाल्नुहुने सम्पूर्ण अतिथिगणहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो कार्यक्रममा पाल्नुहुने सबै यो अन्तिम समयसम्म पनि आफ्नो अमूल्य समयको बावजुद यहाँ कार्यक्रममा सुनिदिनु भएकोमा पनि विशेष धन्यवाद।
नेपालको गौरव मान प्रतिष्ठा बढाउने कार्यमा सधैँ अग्रसर रहिरहन्छु। आफ्नो पदीय कार्यमा लगनशील भई कार्य गरी आफ्नो पदीय दायित्व निर्वाह गर्नेछु र आफ्नो पद अनुरूपको कार्य सम्पादन गर्दा प्राप्त हुने सबै खालका गोपनीयतालाई समेत जोगाइराख्नेछु। धन्यवाद। शपथ ग्रहण गर्ने तपाईँ अध्यक्ष, अब आफ्नो नाम भइहाल्यो, र शपथ ग्रहण गराउने म बुद्धिचाल सङ्घ काठमाडौँ जिल्ला कार्य समितिको, तपाईँले आफ्नो पद भन्नुहोस्। पदमा निर्वाचित भई फेरि पद भन्नुहोस्। पदको महत्त्वपूर्ण जिम्मेवारी लिइरहेको घडीमा निम्नलिखित प्रतिज्ञा गर्दछु। म नेपाल बुद्धिचाल सङ्घमा रहँदा स्वास्थ्यका लागि खेल, राष्ट्रका लागि खेलकुद भन्ने मूल नारालाई सार्थक बनाउँदै।